यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूले अझै पनि समाजमा विभिन्न प्रकारका चुनौती र विभेदको सामना गरिरहेका छन्। उनीहरूको अधिकार सुनिश्चित गर्न, सामाजिक स्वीकार्यता बढाउन तथा सरकारवालाहरूबीच साझा बुझाइ विकास गर्ने उद्देश्यले बुटोलमा 2 दिने नगरस्तरीय परामर्श कार्यक्रम आयोजना गरिएको छ। उक्त कार्यक्रमको शुक्रबार उद्घाटन गरिएको छ। कार्यक्रममा विभिन्न कार्यपत्र प्रस्तुत गर्दै प्यानल र छलफल समेत गरिनेछ। साहसिक कदम नेपालको आयोजना तथा बुटोल उपमहानगरपालिकाको समन्वयमा सञ्चालन भएको कार्यक्रममा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका प्रतिनिधि, जनप्रतिनिधि, सरकारवाला निकाय तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै बुटोल उपमहानगरपालिकाकी उपप्रमुख सावित्रा देवी अर्यालले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका हक अधिकार सुनिश्चित गर्न नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले यस समुदायका नागरिकलाई सहज रूपमा नागरिकता उपलब्ध गराउन नगरपालिकाले सहयोगी भूमिका खेलेको उल्लेख गर्दै आगामी दिनमा समेत आवश्यक बजेट विनियोजन गरी समुदायको हितमा काम गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँहरूको समस्या के हो? हामीलाई पनि धेरै ठाउँबाट यो रिपोर्ट आउँछ। बस पार्कमा यो समुदायका दिदीबहिनीहरू, दाजुभाइहरू भेटिनुहुन्छ भनेर हामीलाई पनि सूचना आइराखेको हुन्छ। त्यो समुदायलाई नगरपालिकाको तर्फबाट गर्नुपर्ने के हो? उहाँहरूको व्यवसायलाई सहयोग गर्नुपर्ने हो, उहाँहरूलाई तालिमको आवश्यकता हो। उहाँहरूलाई के गर्दाखेरि उहाँहरू बस पार्क एरिया, बजार एरियामा जानुहुन्न? बुटोल उपमहानगरपालिका यस्तो उपमहानगरपालिका हो, कुनै पनि समुदायलाई बजेट दिनका लागि छोडेको छैन। आज जसरी यो समुदायका बहिनीहरू, भाइहरू हामीलाई यो समुदायले हेप्यो, यो समुदायले हामीलाई फरक ढङ्गले हेऱ्यो भन्नुभएको छ, त्यही ढङ्गले हेपिएका हामी पनि हो, महिला भएकै कारणले।
यस्तै बुटोल उपमहानगरपालिका 11 का वडाध्यक्ष रामचन्द्र छेत्रीले वडाले आफ्नो क्षेत्रभित्र रहेका यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायलाई आवश्यक सहयोग गर्दै आएको बताउनुभयो। उहाँले हालै मात्र आफ्नो वडाबाट यस समुदायका व्यक्तिहरूलाई नागरिकता प्राप्त गर्न सहयोग गरिएको जानकारी दिनुभयो।
हामीले जहिले पनि हाम्रो समुदाय अल्पसङ्ख्यक, यौनिक अल्पसङ्ख्यकका समुदायहरू जहिले पनि आफूलाई अरूले के भन्छ भन्नुभन्दा पनि आफ्नो आत्मबल, आत्मविश्वासका साथमा अगाडि बढ्यौँ भनेदेखि अरूले के भन्छु भन्दा पनि आफ्नो त्यो पहुँच कहाँसम्म पुर्याउने हो, गन्तव्य कहाँ हो, त्यो गन्तव्यमा पुग्नेतर्फ कसैको कुरा नसुनिकन लाग्दा उपयुक्त हुन्छ।
कार्यक्रममा नीलहिरा समाजका निर्देशक अजय साम्बाले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले रोजगारीका क्षेत्रमा अझै पनि विभिन्न समस्या भोग्नु परेको बताउनुभयो। उहाँले सरकारी तथा गैर सरकारी संस्थामा महिला र पुरुषको आधारमा मात्र अवसर उपलब्ध हुने प्रवृत्तिका कारण अन्य लैङ्गिक पहिचान भएका व्यक्तिहरूले रोजगारी प्राप्त गर्न कठिनाई झेल्नु परेको उल्लेख गर्नुभयो। विगतको तुलनामा अवस्था केही सहज बनेको भए पनि अझै धेरै सुधार आवश्यक रहेको उहाँको भनाइ थियो।
र आज हामी जुन प्राइड मन्थ, गौरवको महिना मनाउँछौँ, हाम्रो लागि यो जुन एक महिना मात्रै गौरव गर्ने दिन होइन, किनभने जब मानिसको जन्म हुन्छ तब आत्माको पनि जन्म हुन्छ। तपाईँहरूले सोच्नुहोला, यो छोरा भएर जन्मेको कस्तो छोरी जस्तो, अथवा छोरी भएर जन्मेको कस्तो छोरा जस्तो, तर हामीमा महिलाको पनि आत्मा, पुरुषको पनि आत्मा छ, त्यही भएर हामी बलवान छौँ।
कार्यक्रमकी अध्यक्ष हसिना छेत्री साहसीले 2 दिनसम्म सञ्चालन हुने कार्यक्रमले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायबारे समाजमा सही जानकारी प्रवाह गर्ने उद्देश्य राखेको बताउनुभयो। उहाँले यो समुदायलाई समाजको अभिन्न अङ्ग तथा समान अधिकार भएका नागरिकका रूपमा स्वीकार गर्न वातावरण सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागीहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका व्यक्तिहरूको अधिकार संरक्षण, सामाजिक समावेशीकरण, शिक्षा, स्वास्थ्य, रोजगारी तथा पहिचानका विषयमा व्यापक छलफल गरेका थिए। साथै समुदायप्रति समाजमा रहेका भ्रम र पूर्वाग्रह हटाउन सबै पक्षले साझा प्रयास गर्नुपर्ने निष्कर्ष समेत निकालिएको थियो। 2 दिनसम्म चल्ने परामर्श कार्यक्रमले यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउनुका साथै उनीहरूको अधिकार सुनिश्चित गर्ने पहल आवश्यक रहेको सन्देश दिनेछ। बुटोल टुडे टिभीको लागि अदिप्सन ग्यावली, बुटोल।